सीमा बचाउ अभियान नेपालले सुस्तासहितको नेपालको नक्सा सार्वजनिक गरेको छ। केही दिन अघि कालापानी र लिम्पियाधुराको नक्सा सार्वजनिक गरेको अभियानले मंगलबार सीमा सहितको नक्सा सार्वजनिक गरेको हो। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरी नक्सा सार्वजनिक गरेपछि अभियानले सरकारलाई आधिकारिक नक्सा सार्वजनिक गर्न माग समेत गरेको छ। अभियानका संयोजक भैरव रिसालले सरकारसँग नक्सा जारी गर्न माग गर्नुभएको छ। वर्तमान सरकारले आफ्नै देशको भूभाग समेटेर नक्सा सार्वजनिक गर्न अलमल गरिरहेको भन्दै उहाँले सरकारको आलोचना समेत गर्नुभयो।
तर सरकारले सरासरमा हामीलाई टेरेन, त्यस कारण सरकारले टेरोस् भन्नलाई फेरि जनतामा अलिक बाक्लोसँग जानु पर्यो र तपाईँहरूको माध्यमबाट हामी जनतामा जान चाहन्छौँ। नक्सा हामीले दिएका छौँ, यो नक्सा किन निकाल्दैन राज्यले? हाम्रो नक्सामा के त्रुटि छ भनेर भन्नु पर्यो, होइन भने हामीले दिएको नक्सा राज्यले निकाल्नु पर्यो। र हामीले अध्ययन गरेर अहिलेसम्म देशप्रति हाम्रो माटोप्रति माया भएका मित्रहरूले भोलिन्टियरी रूपबाट यो तयार गर्नुभएको छ, यसमा धेरै मेहनत परेको छ। यो कुरो हामीले बुझाउन सकेनौँ, जनतामा यो कुरो पनि जाओस्।
पूर्व सचिव द्वारिका ढुङ्गेलले नागरिक स्तरबाट जारी गरेको नक्सा सरकारका मन्त्रीहरू सामु प्रस्तुत गरेर सार्वजनिक गर्न माग गरिरहेको बताउनुभयो। परराष्ट्र मन्त्रालय तहबाट दुवै देशबीच भएको पत्राचारलाई सरकारले प्रकाशित नगरेको भन्दै उहाँले प्रश्न समेत गर्नुभयो।
परराष्ट्र सचिव स्तरमा बस्ने भनिएको बैठकका बारेमा नेपाल भारत बीच भएका पत्राचारको वास्तविकता सार्वजनिक सरकारले गरोस्। अब सरकारलाई केले छेकेको छ त्यो तथ्य खोज्नलाई र यो अहिलेको अवस्थामा यो कुरा यस्तो किसिमको सरकारी पक्षबाट धारणाहरू आउँछन् भने सरकार गम्भीर नभएको देखिन्छ। त्यसकारणले हामी आग्रह गरिरहेका छौँ कि सूर्यनाथ उपाध्यायजीको समितिले तयार गरेको प्रतिवेदन पनि बाहिर ल्याओस्।
प्राडा नरेन्द्र खनालले भारतले मेची क्षेत्रको सीमा विवादमा भारतले मानेको उल्लेख गर्दै पश्चिममा महाकाली क्षेत्रको सीमा विवाद र सुस्ताको विषय अझै समाधान नभएको बताउनुभयो।